नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले नेपाल भ्रमण वर्ष सन् 2020 चलिरहेको छ। सरकारले भ्रमण वर्षमा 20 लाख पर्यटक ल्याउने महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। तर भ्रमण वर्ष मनाउन मस्त सरकारले हिम पहिरोमा पाहुना हराउँदा पनि उद्धारमा प्रभावकारिता नदेखाएको भन्दै चौतर्फी आलोचना भएको छ। यसले पर्यटन प्रवर्धन र पर्यटकलाई पर्ने आकस्मिक सेवाका लागि पर्यटकबाट असुलिने शुल्कको उपदेयतामाथि पनि प्रश्न उठेको छ। अझै पर्यटकबाट वार्षिक करोडौं रकम उठाउने trekking agency association of Nepal टान त झन लाचार देखिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपाल भ्रमण वर्षको सुरुमै सरकारको दाँतमा ढुंगा, हिम पहिरो र अक्सिजन अभावमा पर्यटकको मृत्यु। वार्षिक करोडौं रोयल्टी उठाउने संस्था टान निकम्मा। गत मंगलबार मकवानपुरको दामन स्थित एक रिसोर्टमा बेहोस भएका 8 जना भारतीय नागरिकको मृत्यु भयो। होटलमा सुतिरहेको अवस्थामा अक्सिजनको कमीले उनीहरूको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अघिल्लो शुक्रबार अन्नपूर्ण आधार शिविरमा हिम पहिरोमा परी केही नेपाली र कोरियन नागरिकको मृत्यु भयो भने केही हिम पहिरोमा हराइरहेका छन्। सन् 2020मा 20 लाख पर्यटक ल्याउने महत्वाकांक्षी लक्ष्यसहित भ्रमण वर्ष मनाउन मस्त सरकारले हिम पहिरोमा पाहुना हराउँदा पनि उद्धारमा प्रभावकारिता देखाउन सकेको छैन। आफ्ना नागरिक हिम पहिरोमा परेर बेपत्ता भएपछि कोरियाली दूतावासले शुक्रबारदेखि नै हेलिकप्टर सहितको उद्धार टोली परिचालन गरेको थियो। तर नेपाल आएका विदेशी पाहुना हिउँमा हराइरहँदा पनि नेपाल सरकारले भने उद्धारका लागि ठोस पहल गर्न नसकेकोमा पर्यटन व्यवसायी चिन्तित छन्।
टुरिस्टहरू नेपाल त आइजो भने हामीले उहाँहरू आउनुभयो, तर आएर 2020मा त आएर उहाँहरूले के चाहिँ पाउने सुविधा? अहिले तपाईँको चाहिँ जताततै चाहिँ अब उनीहरू न सेक्युरिटीको राम्रो ऊ छ, हिमालतिर गयो उतै हराइरहेछ, ऊ 4-5 जना कोरियन 2 जना नेपाली गाइड अहिलेसम्म पनि तपाईँको चाहिँ हराइरहेछ हिउँभित्र। हुन त अब सरकारले चाहिँ हेलिकप्टर पठाइरहेछ होइन, अब विशेषज्ञ टोलीहरू पनि गइरहेछ, तैपनि अब त्यो अवस्था आउनुभन्दा अगाडि चाहिँ तल चाहिँ ए क्याबको चाहिँ काउन्टर थियो, वेदर त बिग्रिरहेको थियो। त्यतिखेर उनीहरूले कमसेकम अलिकति अर्ली इन्फर्मेसन दिए भए उनीहरू त्यो देउरालीभन्दा माथि या त्यो ठाउँमा पुग्थेनन् कि, सेफ साइड बस्थ्यो कि, यस्ता विविध कुराहरू छन् होइन। अब यो चाहिँ हामीहरूले भन्दा नि गभर्मेन्टले चाहिँ अलिकति हेर्ने कुरा हो। तर अब अहिले आएर चाहिँ अब गभर्मेन्टले चाहिँ अब गरिरहेछ, म हेर्छु भनेको छ।
पर्यटकहरू आपद विपदमा परिहाले उनीहरूको उद्धारका लागि भन्दै सरकारले अतिरिक्त रकम समेत उठाउँदै आएको छ। विपत्तिमा परेका पर्यटकको खोजबिन पनि नगरिरहँदा उनीहरूबाट असुलिएको रकमको उपयोगिता बारे समेत व्यवसायीले प्रश्न उठाएका छन्। सरकारले सार्क मुलुकबाट समूह बनाएर आउने पर्यटकबाट 300 रुपैयाँ र एकल रूपमा आउनेसँग प्रति पर्यटक 600 रुपैयाँ असुल्दै आएको छ। सार्क मुलुक बाहेकका पर्यटकबाट 1000 रुपैयाँ लिँदै आएको छ भने एकल रूपमा आउनेहरूबाट 2000 रुपैयाँ असुल्दै आएको छ। तर सो शुल्क लिए अनुसार आपद विपदमा परेका पर्यटकको उद्धारमा खर्च नभइरहेको गुनासो बाहिरिरहँदा नियामक निकाय भने त्यसलाई स्वीकार्न तयार छैन।
अब नर्मली कस्तो थियो भन्दाखेरि यसमा धेरै प्लान्सहरू थियो होइन, फर एक्जाम्पल टुरिस्ट रेस्क्युको। अब आइल गिभ you तपाईँको अहिले हालमा तपाईँलाई एकछिन कुर्न पर्यो, किनभने म डिओटीमा मिटिङमा थिएँ अहिले। कोरिया अस्ति एभालान्च गएको थियो होइन, एन्ड हामीले मिलेर ट्यान हामी हाम्रो मन्त्रालयको अन्तर्गत अहिले हामीले हेलिकप्टरहरू परिचालन गरेको छौँ होइन। आर्मीको टिम पनि छ, जसमा ट्यान, एनएमए, एचआरए सबै मिलेर प्लस कोरियनको टिमहरूले त्यो search and rescue operations are going on है। एन्ड त्यसको लागि हामीले यस्तै हाम्रो क्राइसिसको लागि फन्ड राखेको, हामीले त्यस्तै युज गरेको छौँ। अब विगतमा पनि अब कहिले अनफोर्चुनेटली कुनै पोर्टर अथवा सपोर्ट स्टाफको डेथहरू हुँदाखेरि पनि त्यसबाट उहाँहरूको फ्यामिलीलाई उद्धार गर्ने गरेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2018मा 11,73,072 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2019मा नेपालमा 12,66,000 पर्यटक भित्रिएको मन्त्रालयको तथ्याङ्क छ। यही अनुपातमा पर्यटकहरूबाट सन् 2019मा मात्रै सरकारले अनुमानित 25 करोड रुपैयाँ पर्यटन प्रवर्धन र आपद विपद खर्च गर्ने शीर्षकमा रकम उठाएको छ। तर त्यो रकमको पारदर्शितामाथि भने प्रश्न हटेको छैन। पर्यटकले परेको मर्काबारे trekking agency association of Nepal टान समेत मौन छ। पर्यटन बोर्डको रकममा साझेदार बनेर खर्च गर्न पल्किएको टान पर्यटकबाट उठाइएको अतिरिक्त शुल्क 30% बोर्ड मार्फत, 30% टान मार्फत, 30% टान र बोर्डले संयुक्त रूपमा पर्यटन प्रवर्धन र आपद विपदमा परेका पर्यटकको उद्धारमा खर्च हुँदै आएको छ। बाँकी 10% मजदुरलाई आपद विपद पर्दा खर्च हुँदै आएको टानको दाबी छ।
अहिले त्यो त तीन किसिमले भाग लगाएको छ। त्यहाँ एमओयुमा उल्लेख गरेको छ, एउटा प्रमोसन, एक्सप्लोरेसन, एउटा मजदुरको फन्ड, मजदुरहरूलाई दुःख सुख पर्दा हुने चिज र अरू प्रशासनिक खर्चहरू, यसरी चाहिँ हामीले डिभाइड गरेका अवस्था छौँ र यो नेपाल टुरिज्म बोर्डसँग सहकार्य गर्दै हामीले आफ्ना कामहरू गरिरहेका छौँ।
भनेपछि यो मैले बुझेअनुसार 30% पनि तपाईँहरूलाई आउँछ उसको, होइन?
30% चाहिँ हामीले यो एक्सप्लोरेसन भनौँ अथवा गन्तव्य प्रमोसनको लागि चाहिँ हामीले खर्च गर्ने हो र अहिले हामीले ठ्याक्कै एक्सप्लोरको लागि भनेर चाहिँ पैसा पाएको अवस्था छैन र त्यसमा चाहिँ हामीले नेपाल टुरिज्म बोर्ड र टान मिलेर खर्च गर्ने।
वर्षेनी नेपाल आउने लाखौं पर्यटकले करोडौं रुपैयाँ अतिरिक्त शुल्क मात्रै तिर्ने गर्छन्। आफैले तिरेको शुल्कको अविलम्ब सेवा पाउनुपर्ने पर्यटकहरूले पनि गुनासो गर्न थालेका छन्। तर पर्यटकबाट उठाइएको अतिरिक्त शुल्कको दुरुपयोग भइरहेको पर्यटन व्यवसायीहरूले नै आवाज उठाउन थालेका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। खोज खबरका लागि क्यामेरामा अजय हाकाजुका साथ रूपेश कुमार यादवको रिपोर्ट।
हो, पर्यटकहरू आपद विपदमा परिहाले उनीहरूको उद्धारका लागि भन्दै सरकारले अतिरिक्त रकम समेत उठाउँदै आएको छ। विपत्तिमा परेका पर्यटकको खोजबिन पनि नगरिरहँदा उनीहरूबाट असुलिएको रकमको उपयोगिताबारे समेत व्यवसायीले प्रश्न उठाएका छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भ्रमण वर्षका लागि प्रचार प्रसारमा गर्ने सरकारले पूर्वाधार निर्माणमा गरेको व्यवस्था उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारले जनवरी 1बाट नेपाल भ्रमण वर्ष 2020 सुरु गरेको छ। यो भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य छ, जसका लागि सरकारले प्रचार प्रसार तीव्र पारेको छ। तर भ्रमणको मुख्य मेरुदण्ड पूर्वाधार निर्माणको काममा भने सरकारले चासो दिएको पाइँदैन। पर्यटकलाई नै लक्षित गरेर निर्माण थालिएका विमानस्थल समेत बनेका छैनन्। देशमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि दयनीय अवस्थामा छ। त्यति मात्रै होइन, 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित पर्यटन वर्ष सुरु भइसक्दा पनि पर्यटनसँग सम्बन्धित अन्य पूर्वाधार भने कतै ओझेलमा त कतै बेहाल अवस्थामा छन्। हेरौँ यो रिपोर्ट।
पर्यटन वर्ष चलिरहँदा पूर्वाधारको भने बेहाल। 20 लाख पर्यटक ल्याउने योजना चुनौतीपूर्ण। 50% संरचना पुनर्निर्माण हुन बाँकी। गत जनवरी 1मा निकै तामझामका साथ नेपाल भ्रमण वर्ष सन् 2020 को औपचारिक शुभारम्भ भयो। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य सहितको भ्रमण वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन्। तर भ्रमण वर्ष चलिरहँदा पर्यटनसँग सम्बन्धित पूर्वाधार निर्माण नगरिएको भन्दै विज्ञहरू भने चिन्तित बनेका छन्। हुन पनि पहिचान भएको नयाँ 100 भन्दा बढी गन्तव्य त प्रवर्धन हुन सकेका छैनन् नै, भएका पुराना गन्तव्य समेत भूकम्पले छेदविच्छेद छन्। ती गन्तव्य समेत अहिलेसम्म पुनर्निर्माण भइ नसक्दा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य चुनौतीपूर्ण बनेको छ।
पुरातत्व विभागका अनुसार मुलुकभरका 891वटा पुरातात्विक एवं सांस्कृतिक सम्पदा भूकम्पबाट क्षतिग्रस्त बनेकोमा अहिलेसम्म 50% संरचना पुनर्निर्माण हुन बाँकी छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रका सम्पदा भने अधिकांश पुनर्निर्माण भइसकेका छन्। तर तामझामका साथ पर्यटन वर्ष मनाइरहँदा पुनर्निर्माण हुन बाँकी रहेका सम्पदाले संसारभर नकारात्मक सन्देश जान सक्ने जोखिमलाई भने बढावा दिएको पुरातत्व विभाग नै बताउँछ।
पुनर्निर्माणको अवस्था सम्पदा क्षेत्रमा हेर्दाखेरि अब स्वयम्भूमा लगभग सम्पन्न भइसकेको अवस्था छ। अब एउटा ज्ञानमाला भजन सत्तल बनिरहेको छ र केही निजी स्वामित्वमा भएका सम्पदाहरू चाहिँ पुनर्निर्माण भइरहेका छन्। खास गरी नेपाल सरकारले गर्नुपर्ने सम्पदाहरू स्वयम्भूमा सम्पन्न भइसकेको छ, बौद्धनाथ सम्पन्न नै भइसक्यो। त्यस्तै गरी हनुमान ढोकामा पनि धेरै सम्पदाहरू सम्पन्न भइसकेका छन्, केही ठुला सम्पदाहरू बाँकी छन्। काठमाडौँ पुनर्निर्माण भइरहेछ, त्यस्तै माझीदेउको पुनर्निर्माण सुरु भइसकेको छ। त्यसै गरी अन्य सम्पदाहरू नौतले दरबार अब केही समय सम्पन्न हुने अवस्थामा छ। भनेपछि हनुमान ढोकामा राणाकालीन दरबारको जुन भाग छ, पहिले सङ्ग्रहालय थियो, त्यो भाग अलिकति विशाल भएको अलिकति समय लाग्छ। पाटनमा लगभग धेरैजसो सम्पन्न नै भइसकेका छन्। दरबार स्क्वायरमा सामान्य प्रभावित भएका चाहिँ सम्पन्न नै भइसके र जगैदेखि बनाउनु पर्ने पनि अब चाहिँ धेरैजसो टुङ्गिने अवस्थामा छन् पाटन क्षेत्रमा पनि। र त्यस्तै गरी भक्तपुरमा पनि धेरैजसो चाहिँ दरबार क्षेत्रका केही ठुला सम्पदा बाहेक सम्पन्न भइसकेका छन्।
बढी पर्यटक ल्याएर मुलुकको अर्थतन्त्रमा दीर्घकालीन र सकारात्मक प्रभाव पार्ने यो लक्ष्य कम चुनौतीपूर्ण भने छैन। सन् 2019मा झण्डै 12 लाखको हाराहारीमा पर्यटकहरू भित्रिएका छन् भने 2020सम्म 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा गर्न पर्यटकीय गन्तव्यसँग सम्बन्धित पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने विज्ञहरू बताउँछन्। तर सरकारी अधिकारीहरू भने पर्यटन वर्ष सन् 2020 का लागि गरिनुपर्ने तयारीमा कुनै कसर बाँकी नराखिएको दावी गर्छन्।
सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेर मनाउँदै गर्दाखेरि अहिलेसम्म हामीले विभिन्न देशहरूमा रहेका नेपाल एम्बेसीहरू मार्फत कार्यक्रम गर्न भनेर केही कार्यक्रमहरू सम्पन्न पनि गरिसकेका छौँ र केही देशमा भ्रमण वर्षको सफ्ट लन्च शुभारम्भ भन्छौँ, त्यो पनि तयार गरिसकेका छौँ। हामीले नेपालभित्रै पनि गएको वर्ष चैत्र महिनाको अन्तिम महिनामा पोखराबाट डोमेस्टिक रूपमा शुभारम्भ पनि गरेका छौँ र अब यो जनवरी 1मा रङ्गशालाबाट यसलाई बृहत रूपमा यसको शुभारम्भ गर्ने र यसको मेसेज र यसको सन्देश चाहिँ देश र विदेशभित्र प्रचार प्रसार गर्ने भनिकन यो एउटा तयारी भइरहेको छ। र साथसाथै नेपालका विदेशी रहेका एम्बेसिजहरू जो हुनुहुन्छ, हाम्रो एम्बेसी कन्सुलेट छैन, उहाँहरू मार्फत पनि एकै दिन, जस्तो हामीले अहिले चाहिँ जनवरी 7 भनेका छौँ, किन जनवरी 1मा चाहिँ त्यहाँ बिदा हुने भएकोले गर्दाखेरि उपयुक्त मिति 7 होला भन्ने हिसाबले 7 कसैले अलिकति त्यो मिलेन भने अरू दिनमा नि गर्न होला र पहिलो हप्ताभित्रमा चाहिँ यसको शुभारम्भ समारोह आयोजना गरेर र नेपाल भ्रमण वर्ष शुभारम्भ भएको छ भन्ने देशैभरि र विदेशभरि मेसेज दिने तरिकाले अहिले तयारी भइरहेको छ।
सरकारले पहिलो पटक सन् 1998मा नेपाल भ्रमण वर्ष आयोजना गरेर पर्यटकीय क्षेत्रलाई प्रवर्धन गरेको थियो। त्यस यता फस्टाउँदै गएको पर्यटकीय क्षेत्रलाई तदनुरूप उपभोग गर्न नसकिरहँदा 22 वर्षपछि महत्वाकांक्षी लक्ष्यका साथ सुरु गरिएको भ्रमण वर्ष सन् 2020ले पर्यटक आकर्षण गर्न मद्दत मिल्ने अपेक्षा गरिएको छ। तर गन्तव्य पहिचान र प्रवर्धनसँगै पर्यटकलाई फ्री भिसा गर्ने, पर्यटक सुरक्षाको ग्यारेन्टी, हिमाल आरोहणमा आकर्षित गर्ने, रोयल्टीमा छुट दिने लगायतका सहुलियतलाई प्याकेजमै अगाडि बढाउन विज्ञहरू सुझाउँछन्।
अहिलेको आवश्यकता अनुसारको पुनर्निर्माण चाहिँ हामीले जुन गर्नु पर्थ्यो, जुन बाटाहरू हामीले भत्काएका छौँ त्यसलाई सौन्दर्य ढङ्गले बनाउनु पर्यो हैन। अनि त्यसपछि धुलो धुवाहरू अलिक कम हुनु पर्यो, वातावरण पनि राम्रो हुनु पर्यो। जताततै हामी पदयात्रा क्षेत्रमा जाँदा चाहिँ बाटोहरू चाहिँ भत्काएर जुन पहिलाका ट्रेकिङ रुटहरू थिए धुलाम्य बनेको स्थिति थियो छ हैन। अनि आजको इन्टरनेटको एक्सेस, सुरक्षाको प्रत्याभूति यी लगायतका सबै कुरा चाहिँ त्यो पर्यटकले, एउटा पर्यटकले चाहन्छ हो। त्यो स्थिति चाहिँ अझै पनि हाम्रो मानसिकतामा नभएको हुनाले हामीले गरेका छौँ त भन्छौँ, तर त्यो चाहिँ अलिक पूर्ण रूपमा भइसकेका छैन।
आलोचकहरू भने नेपाल घुमेर जीवनभरको क्षतिपूर्ति लिएर जानुस् भन्ने सरकारले 20 लाख पर्यटक तान्नका लागि मरिहत्ते गरिरहँदा खाडीमा श्रम बेच्न बाध्य 60 लाख भन्दा बढी नेपालीलाई स्वदेश फर्काउने सामान्य प्रयत्न समेत नगरेकोमा आश्चर्यचकित छन्, जुन पर्यटक बापत उठ्ने आम्दानी भन्दा कैयौं गुणा बढी छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेशी पर्यटकले नेपालमा वार्षिक 74 अर्ब रुपैयाँ खर्च गर्छन्, जबकि विदेश जाने नेपालीले वार्षिक 90 अर्बसम्म खर्च गरिरहेका छन्। अर्थात् भ्रमण बापत नेपालले कमाउने रकमभन्दा 16 अर्ब बढी रकम विदेशीको तथ्यलाई सरकारले मनन गर्न जरुरी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, भनिरहनै पर्दैन, विश्व मानचित्रमा सानो भए पनि भौगोलिक, सांस्कृतिक र जैविक विविधताको धनी नेपाल विश्वभरिका पर्यटकको गन्तव्यको रूपमा चिनिँदै आएको छ। समथर भूभागसँगै पहाड र हिमालको हावापानीमा रम्न पाइने नेपाल प्रकृतिप्रेमी पर्यटकको रोजाइको उत्कृष्ट गन्तव्य हो, जहाँ विश्वकै अग्लो शिखर सगरमाथा, बुद्धभूमि, लुम्बिनी समेत रहेका छन्। तर प्रचार केन्द्रित सरकार पूर्वाधार निर्माणमा कच्चा रहँदा योजना अनुरूपको भ्रमण वर्षको लक्ष्य पूरा होला त? यसमा सरकारी चासो हुनु आवश्यक देखिन्छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।